यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामीले इतिहास सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। करिब करिब यति पढिसकेपछि चाहिँ किताबै पढ्न नपरोस् भन्ने हाम्रो उद्देश्य छ। यसको मतलब चाहिँ किताबै पढ्न नपर्ने भन्न खोजेको होइन। पाठ्यपुस्तकमा भएका धेरैभन्दा धेरै प्रश्नहरू यसमा समावेश गरिएको छ। किताब पल्टाउन नसक्ने साथीहरूले पनि यति पढे हुँदी पुग्छ। कम्तीमा पनि आधारभूत रूपमा यति इतिहास सम्बन्धी ज्ञान हुनु नै असाध्यै हाम्रो परीक्षाको लागि सफल हुने एउटा आधार बन्छ। त्यसैले लोकसेवाको परीक्षाको तयारी गरेर बस्नुभएका सम्पूर्ण परीक्षार्थीहरू, शाखा अधिकृत, नायब सुब्बा, खरिदार, विभिन्न प्रदेशका विभिन्न तहका परीक्षाहरू, संस्थानका परीक्षाहरू, शिक्षक सेवाका परीक्षाहरू, सबैको लागि यो प्रश्न असाध्यै महत्त्वपूर्ण छ। र अब हामी इतिहास सम्बन्धी, नेपालको इतिहास सम्बन्धी सम्पूर्ण प्रश्नोत्तरहरूलाई अब यहाँ प्रस्तुत गर्दैछौँ। पहिलो छ नेपालको इतिहास गोपाल वंशबाट सुरु हुन्छ। गोपाल वंशमा नेपालमा सर्वप्रथम शासन गर्ने शासक वंश गोपाल वंश हो। प्रथम राजा भुक्तमान हुन् गोपाल वंशका। इतिहासकार राइटका अनुसार 8 जना राजा बनेका, 521 वर्ष शासन गरे गोपाल वंशले। अन्तिम राजा यक्षगुप्त, शासनको केन्द्र मातातीर्थ। नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशावली राजा जयस्थिति मल्लद्वारा तयार गरिएको, गाई पालक भनेर पनि चिनिने। यो भयो गोपाल वंश। त्यस्तै गरी अर्को प्रश्न छ अहिर वंश। अहिर वंश चाहिँ गोपाल वंशपछि नेपालमा शासन गरेका प्रथम राजा बरसिंह, अन्तिम राजा भुवन सिंह, शासन अवधि 111 वर्ष, राजाको संख्या 3 जना, महिषीपालक भनेर चिनिने महिषपाल वंशी राजाहरू बरसिंह, जयसिंह र भुवन सिंह। यो प्रत्येक वंशमा चाहिँ पहिलो राजा, अन्तिम राजा यो जोड मिलाउन पनि सोधिरहेको हुन्छ लोकसेवाले विभिन्न परीक्षाहरूमा। हामीले यो सबै प्रश्नहरूलाई एकदम ख्याल गरेर पढ्नुपर्छ। यी दोहोऱ्याएर तेह्र्याएर सोधिरहेका प्रश्नहरू हुन्। त्यस्तै गरी अर्को छ किराँत वंश। किराँत वंशका प्रथम राजा एलम्बर, अन्तिम राजा गस्ती, राजा संख्या 29 जना, शासन अवधि 1118 वर्ष। भगवान शिव र अर्जुन बीचको युद्ध छैटौं किराँती राजा हुमतीको पालामा, गौतम बुद्धको आगमन सातौं किराँती राजा जितेदास्तीको पालामा, सम्राट अशोक इस्थुको पालामा नेपाल आएका। एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? सङ्खुवासभा जिल्लामा। अब लिच्छवी वंश सुरु हुन्छ। शासन व्यवस्था सुरु। लिच्छवी वंशको शासन व्यवस्था सुरु ईसापूर्व 300, शासन अवधि करिब 800 वर्ष। प्रथम राजा जयदेव प्रथम, नेपालमा आगमन भारतको वैशालीबाट। मानदेव राजाबारे जानकारी। शासनकाल विक्रम सम्वत 521 देखि 562 सम्म। छोराको नाम महिदेव, बाबु धर्मदेव। अंशुवर्माबारे जानकारी। शासनकाल विक्रम सम्वत 662 देखि 678 सम्म 16 वर्ष। नेपालको इतिहासमा आदर्श शासक भनेर चिनिने। महासामन्त, कलहाभिमानी र पशुपति पादानुगृहित पदवी धारण गर्ने। यो पदवी चाहिँ कुन राजाले ग्रहण गरेका हुन् भनेर जहाँ जहाँ सोधिरहेको छ। हामीले असाध्यै ख्याल गरेर पढ्नुपर्छ यी चिजहरूलाई। यिनको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग भन्ने चिनिने। वंश ठकुरी, बहिनीको नाम भोगदेवी, हिन्दू र बौद्ध दुवै धर्म मान्ने, बोधिसत्वको अवतार मानिने, छोरी भृकुटी जसलाई हरितारा पनि भनिन्छ। यिनका पालामा भारतका सम्राट हर्षवर्धन, चीनमा सङचङ गम्पो। अंशुवर्मापछि राजगद्दीमा आसीन हुने व्यक्ति उदयदेव। राजा नरेन्द्रदेवबारे जानकारी। शासन अवधि विक्रम सम्वत 702 देखि 736 सम्म। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन् भनेर सोधेको छ। पण र पुराण नामक मुद्रा प्रचलनमा कसले ल्याएका हुन् यो पनि सोधेको छ। एक पुराणमा 16 पण हुने यो ठिक बेठिक प्रश्नमा सोधेको छ। महाराज धीराज परम भट्टारकको पदवी धारण गर्ने नरेन्द्रदेव। लिच्छवी कालमा धान चामल तथा घिउ तेल दुध नाप्न प्रयोग हुने एकाइलाई मनिका भनिन्छ, यो पनि सोधेको प्रश्न हो। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो मनाइने जात्रा रातो मच्छिन्द्रनाथ। रातो मच्छिन्द्रनाथको जात्रा कति समय सञ्चालन हुने? 6 महिना। सिकाली जात्रा कहाँ प्रचलित? खोकनाको नेवार समुदायमा। बैरागी जात्रा कहाँ प्रचलित? जुम्लामा, यो सोधेको छ। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा प्रचण्डदेव। आधुनिक काठमाडौँका निर्माता गुणकामदेव।
भ्रिकुटीले तिब्बत जाँदा सँगै लगेका भिक्षु शिलमञ्जु, यो पनि सोधेको प्रश्न हो। सम्राट अशोककी छोरी चारुमतीको विवाह कोसँग? देवपालसँग। राजकीय भाषा संस्कृत। नेपालको इतिहासमा स्वर्णयुग। द्वैत शासन व्यवस्थाको सुरुवात बसन्तदेवको पालामा। शिलालेखमा स्वस्ति नेपालव्य लेख्ने राजा उदयदेव, यो पनि सोधेको छ। तिब्बतमा शरण लिने लिच्छवी राजा भास्करदेव। ठकुरी वंशका प्रथम राजा भास्करदेव, यो पनि महत्त्वपूर्ण प्रश्न छ। नेपालको सबभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ। लिच्छवी राजाहरूको वंश सूर्यवंशी। तामाको उद्योग सञ्चालन गर्ने स्थान ताम्राकोटशाला भनिन्छ। शिक्षाको माध्यम संस्कृत र पाली। अशोक स्तम्भका प्रयोग गरिएको भाषा पाली। लिच्छवी कालमा ललितपुरको नाम युबग्राम, यो पनि असाध्यै महत्त्वपूर्ण। यसमा प्रस्तुत गरेका सबै प्रश्नहरू महत्त्वपूर्ण छन्। यो चाहिँ नेपाल परिचयमा पनि नेपाल सरकारले छाप्ने पुस्तकमा पनि समेटिएको यो प्रश्नोत्तरहरू हुन् र हाम्रो लोकसेवाको सबै पुस्तकहरूमा पनि यी प्रश्नहरू हुन्छन्। त्यसैले यति सामग्री पढ्यौँ भने हामीलाई करिब करिब इतिहासको लागि पुग्ने सामग्री यसमा छ। त्यस्तै गरी अर्को प्रश्न छ, ध्रुवदेवको पालामा द्वैत शासन चलाउने ध्रुवदेव र जिष्णुगुप्त। नुवाकोटे ठकुरीवंशी राजा शङ्करदेव कोबाट पदच्युत गरिएको? वामदेवबाट। अंशुवर्मलाई महासामन्तको पदवी प्रदान गर्ने राजा शिवदेव प्रथम। लिच्छवीकालीन केही पद र तिनको नाम, यो असाध्यै महत्त्वपूर्ण छ, यो सोधिरहेको छ। यो प्रश्न हामीले एकदम ख्याल गर्नुपर्छ। महासर्वदण्ड नायक भनेर प्रधान न्यायाधीशलाई चिनिन्छ, महासामन्त भनेर प्रधानमन्त्रीलाई, महाबलाध्यक्ष प्रधान सेनापति, सर्वदण्ड नायक न्यायाधीश, प्रसादाधिकृत कार्यालय प्रमुख, अमात्य मन्त्री स्तरीय अधिकारी, युवराज भावी राजा, भटनायक सेनाध्यक्ष, बलाध्यक्ष सेनापति, प्रधान भनेको ग्राम प्रशासक, भट्ट भनेको सिपाही, सामन्त भनेको प्रशासक, कुल्मिक भनेको सेनानायक, व्यापारिक नेता भनेको सार्वभौम, धुतक भनेको साई घोषणा गर्ने व्यक्ति, भट्टारक भनेको राजाको निजी सचिव। यो जोडा मिलाउन सोधिरहेको प्रश्न छ यो धेरै पटक। पीठाध्यक्ष भनेको राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्ति, महाप्रतिहार भनेको राजगद्दी सम्बन्धी कार्य गर्ने मुख्य व्यक्ति, केन्द्रमा बस्नेलाई पौर भनिन्छ, केन्द्रमा बस्ने जनतालाई, प्रान्तमा बस्ने जनतालाई जानपद भनिन्छ, तिलमक भनेको सिँचाइ गर्ने कुलो, साधारण व्यापारीलाई बणिक भनिन्छ, द्रङ भनेको व्यापारिक केन्द्र, विषय भनेको जिल्ला स्तरीय प्रशासनिक इकाइ, अग्रहार भनेको शिक्षा सम्बन्धी कार्य गर्ने संस्था, उम्राव भनेको राजस्व प्रशासन हेर्ने, चरिदार भनेको अनुसन्धान अधिकृत, तल भनेको ठुलो गाउँ, ग्राम भनेको सानो ग्राम। यो साह्रै महत्त्वपूर्ण छ, यो हामीले एक एक गरी यो नछोडिकन पढ्नुपर्छ। पाञ्चाली भनेको गाउँको मुद्दा मामिला र विकास निर्माण गर्ने निकाय, परमासन भनेको पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा, अन्तरासन भनेको न्यायिक निर्णय दिनको लागि बस्ने राजासहितको सभा वा इजलास, बजार अड्डा भनेको भन्सार सम्बन्धी काम गर्ने कार्यालय, पूर्व अधिकरण भनेको पूर्वी भागको प्रशासन हेर्ने दरबारको अड्डा, पश्चिमाधिकरण भनेको पश्चिम भागको प्रशासन हेर्ने दरबारको अड्डा, भट्टाधिकरण भनेको जात धर्मको रेखदेख गर्ने, विष्टि भनेको झारा सम्बन्धी कार्य गर्ने वा श्रमको बन्दोबस्त गर्ने। लिच्छवीकालीन करहरू, यो पनि जोडे मिलाउन सोधेको छ। भागकर भनेको पशुपालन, कर भनेको वाणिज्य, सुकर कर भनेको सुँगुर, आपणकर भनेको पसलमा, मल्लकर भनेको भैँसीमा, पलाण्डु भनेको प्याजमा, तैलकर भनेको तेलमा, भागकर भनेको कृषि उत्पादनमा, चैलकर भनेको कपडामा, सिंकर भनेको फर्निचरमा, त्रिकर भनेको भाग भोग र कर, मल्लयुद्ध र गोयुद्ध कर, मनोरञ्जनमा लगाइने कर। लिच्छवी कालमा चार अधिकरणहरू छन्। लिच्छवी कालका चार अधिकरणहरू कुथेर, मापचोक, लिङ्गल र सुल्ली। कुथेरले चाहिँ राजस्व सङ्कलन, जग्गा खरिद बिक्री र भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डा, यो पनि सोधिरहेको छ। यो एकदम कुनै न कुनै परीक्षामा सोध्छ यो। मापचोक भनेको विवाह, पारपाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्थापन, लिङ्गल भनेको कुलो तथा खानेपानी सम्बन्धी र सुल्ली भनेको पञ्चापराध सम्बन्धी जस्तो चोरी, हत्या, परस्त्रीहरण, राजद्रोह र अपराधमा सघाउने। यहाँ सूत्रको रूपमा पनि प्रस्तुत गरिएको छ। यी चाहिँ के भयो? चार अधिकरणहरू भए लिच्छवी कालका। अब आयो मल्लकाल। शासन अवधि 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म। प्रथम राजा अरिदेव। अरिदेवबारे जानकारी। शासनकाल विक्रम सम्वत 1258देखि 1273सम्म 15 वर्ष शासन गरेका। छोराको नाम अभय मल्ल। भूकम्पमा परी मर्ने राजा अभय मल्ल। जयस्थिति मल्लबारे जानकारी। श्रीमतीको नाम राजल्ल देवी। वंश कर्णाट। ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गरेका। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने। प्रताप मल्लबारे जानकारी। शासन अवधि विक्रम सम्वत 1698देखि 1731सम्म। बाबु लक्ष्मी नरसिंह मल्ल। कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा। 15 भाषाका ज्ञाता।
बुढा नीलकण्ठमा मृत्युवरण गरेका। हनुमान ढोकामा सुन्दरी चोक, नासल चोक, नरसिंह चोक र काली चोक बनाउने। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने। हरिसिद्धिको नाच हेर्दै मरेका। मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा। हामीले यसलाई पनि ख्याल गरौँ। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा एकसे मल्ल। प्रजा मर्दा छाक छाड्ने राजा महेन्द्र मल्ल। तलेजु भवानीको मन्दिर कुन दिन सर्वसाधारणका लागि खुला गरिन्छ? बडा दशैंको रामनवमीको दिन। रानी पोखरीको निर्माण कहिले भएको? 1727 विक्रम सम्वत। पाटनका राजा सिद्धिनरसिंह मल्लको जन्म विक्रम सम्वत 1663। सिद्धिनरसिंह मल्ल पाटनको राजा भएको विक्रम सम्वत 1678। गोर्खाका राजा रामशाहसँग व्यापारी सन्धि गर्ने राजा सिद्धिनरसिंह मल्ल। गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने सिद्धिनरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण? शिखर शैलीमा। राजकाज छोरालाई सुम्पेर आफू धर्मकर्ममा लाग्ने राजा सिद्धिनरसिंह मल्ल। श्रीनिवास मल्लका बाबु सिद्धिनरसिंह मल्ल। भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा भूपालेन्द्र मल्ल। पृथ्वीनारायण शाहसँग छाता जुत्ता माग्ने राजा जयप्रकाश मल्ल। जगत ज्योति मल्लपछि कान्तिपुरको राजा नरेन्द्र मल्ल। आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने राजा नरेन्द्र मल्ल। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु।